आदरणीय दर्शक महानुभाव, कनकधारा परिवारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, आज हामीहरू नेपालमा कर्णाली नदीमा उपस्थित भएका छौँ। यो कर्णाली नदी निकै नै राम्रो, सुन्दर, दुवैपट्टि पहाडको कोखामा बसेको र यसैले 5 नम्बर र 6 नम्बर प्रदेशलाई पनि छुट्याउने गरेको छ। यहाँका पहाड, पर्वत, वन, जङ्गल र यहाँका निकुञ्जहरूले यस ठाउँको निकै नै सुन्दरतालाई समेटेको देख्न पाइन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज एवं यहाँको कर्णालीमा राफ्टिङ गर्नेहरूको आनन्द नै अलगै देखा पर्दछ। आउनुहोस्, यहाँको रमाइलो पलसँग हजुरहरूलाई रुबरु गरौँ।
यो कर्णाली नदी निकै नै भयावह जल र तीव्र जलको कारण नेपालमा परापूर्वकालदेखि नै प्रख्यात पनि हो भने यसमा एउटा ब्रिजको निर्माण गरिएको छ। यसलाई single pole cable stand bridge भनेर चिनिन्छ भने यसको लम्बाइ 500 मिटर रहेको छ। यसै ब्रिजका कारण नेपालको सुदूरपश्चिमाञ्चलसँग जोड्न सफल भएको हो। हामीहरूलाई सब्सक्राइब गर्नुहोस् ताकि हामीहरू सहजताले हजुरहरू समक्ष पुग्न सकौँ। तीव्र गतिको हावाको प्रवाहका कारण यहाँ निकै नै गाह्रो जनजीवन भए तापनि कर्णालीको यो ब्रिजले गर्दाखेरि यहाँ करिबन 10,000 जनसङ्ख्यामा रहेको सानो चिसापानी बजार हो। हुन त यो प्राकृतिक नियम हो। यहाँको बजारमा एउटा खै कसरी भन्ने प्रकृतिको नियम पनि कस्तो कस्तो, कसैको जीवन जिउनलाई कसैले मर्नै पर्ने। कर्णाली चिसापानी वरिपरि झन्डै 10,000 जनसङ्ख्यामा रहेको बजारको जीवनयापन र जीविकोपार्जन भनेको यही कर्णाली नदीबाट निस्किने माछा नै हुन्। अन्य स्थानमा गाडी रोक्दाखेरि आएर चना चटपट चिया भने जस्तो यहाँ माछा माछा भन्ने गर्दछन्। बाटाका छेउमै फलेका सानातिना बयरका गोटीहरू टिप्दै गरेको प्रत्यक्ष देखिने, छेउमै एउटा मन्दिर र यो मन्दिरमा पूजाआजा गर्ने गरिन्छ भने शिव पार्वती सङ्ग्रहालय देउती बजै मन्दिर भनेर पनि चिनिन्छ। चारैतिरबाट सुरम्य दृश्यका बीचमा कर्णाली नदीले गर्दा यो क्षेत्रको एउटा विकास भनौँ या जनयापन फैलिएको छ। पूर्वबाट पश्चिम फर्किएर हेर्दा कर्णालीको ब्रिज यस्तो देखिन्छ। छेउमै कुनै यात्रीहरूले गाडी रोकेर राखेको र ब्रिजको दृश्य परबाट हेर्दा निकै नै राम्रो लाग्दछ। सिङ्गल पोल लगाएर निर्माण गरिएको यो ब्रिजमा तलबाट राफ्टिङ गरिने भने एकातिर राजमार्ग लिएर अर्कोपट्टिको सानो बाटो हेर्दाखेरि यहाँको जनजीवन निकै नै दुःखमय र कष्टकर छ। हुन त अबको युगमा यस्ता घरहरू कहाँ होलान् भनेर परिकल्पना गरे पनि अहिलेसम्म त्यही चुलो चौको माटोले पोतेर मानिसहरू जीवनयापन गर्न बाध्य रहेका छन्। देश विकास एकापट्टि भए तापनि अर्कोपट्टि नेपथ्यमा भने पुरानै त्यही अन्धकार लुकिरहेको हुन्छ। यस्तै छ जनजीवन। आशाको त्यान्द्रो भने जस्तो यहाँ केही विद्यार्थीहरूले खेल्दै गरेको देख्यौँ देउराली टोल चिसापानी भित्र प्रवेश गर्दा। अहिले पनि पानी बोकेर गाग्रामा लिएर हिँड्ने चलन उत्तिकै बर्दिया राष्ट्रिय निकुञ्जभित्र धमिराले उठाएका गोलाहरू एक प्रकार यात्रीहरूलाई स्वागत गर्न भनेर तटस्थ उभिराखेको पनि देख्न पाइन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज भएको हुनाले यहाँ विशेष गरेर चिसो पानीमा यात्रीहरू आएर बस्नुको पनि यही नै कारण हो। निकै नै तीव्र गतिको हावाले मन भने सधैँ चिस्याइदिन्छ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हस्त दर्शक महानुभाव, यहाँहरूको लाइक, कमेन्ट, सुझाव, सब्सक्राइबका आशा गर्दै कनकधारा परिवारबाट गणेश मगरका साथमा म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।